फेसबुकमा तपाईहरुले फोटो अपलोड गरेर, भिडियो अपलोड गरेर, रिल्सहरू अपलोड गरेर फेसबुकबाट पैसा कमाउन सक्नुहुनेछ। र धेरै मान्छेहरूले यसरी नै काम गरेर फेसबुकबाट महिनाको मिनिमम 20,000 देखि लिएर 5-6 लाख महिनाको पनि कमाइरहेको छ। तपाईले चलाइराख्नु भएको फेसबुक प्रोफाइललाई पनि मोनेटाइज गरेर कमाउन सकिन्छ र पेज छ भने त पेजबाट पनि कमाइहाल्नेछ। र कसरी कमाउने, कुन कुन तरिकाहरू छ कमाउने, अब त्यो हेर्नको लागि म फेसबुक ओपन गर्छु।
म मेरो सर्वप्रथम पहिला मोनेटाइज भएको फेसबुक आइडी देखाउन गइरहेको छु। 1 लाख भ्युजको कति रुपियाँ दिएको रहेछ भनेर है, डलर कति डलर दिँदो रहेछ, आजसम्म मैले कति कमाएँ भनेर है। त्यसलाई त सर्वप्रथम म फेसबुक अन गर्छु र मोनेटाइज कसरी गर्ने भन्ने यहाँ हेर्न सक्नुहुन्छ 94 भ्युज छ, 94,000 भ्युज छ, जसमा $1.06 दिएको छ है। अब तपाईँको यो भिडियो एकदम सर्ट भएकोले कम दिएको हो। तपाईँको यो जम्मा कति 15 सेकेन्ड 8 सेकेन्डको भिडियो छ। समथिङ तपाईँको 30देखि 40 सेकेन्डको भएपछि यो समथिङ 4देखि 5 डलर दिन्छ है। तपाईँले अब हेर्न सक्नुहुन्छ मैले आजसम्म कति कमाएँ भनेर। सर्वप्रथम यसमा गएर ड्यासबोर्डमा जाने, होममा गएर मैले लगभग कति 8 डलर भइसकेको छ है। यो हेर्न सक्नुहुन्छ मार्च महिनामा तपाईँको 3.16 डलर भएको छ। अब तपाईँले के केबाट पैसा कमाउन सक्नुहुन्छ भने मोनिटाइजेसनमा जाने, मोनिटाइजेसनमा गइसकेपछि तपाईँले कन्टेन्ट मोनिटाइजेसनमा गएर तपाईँले रिलबाट कमाएको छु मैले $7.05, फोटोजबाट कमाएको छु कति $0.51, स्टोरीबाट $0.01 कमाएको छु, छ कि नै हो। अब तपाईँले नेपाली ब्याङ्कमै आउँछ यो पैसा, महिनाको 21 तारिक आउँछ। तपाईँले पे आउट गरेर भिउजमा गएर पे आउट गर्ने। योभन्दा मेरो पहिला महिना फोर पोइन्ट कति 18 डलर छ है। तपाईँले 100 डलर पुगेपछि तपाईँको अटोमेटिक ब्याङ्कमा आउँछ, ब्याङ्क एकाउन्ट जोड्ने हो, तपाईँले पेन कार्ड चाहिन्छ है। अब तपाईँले मोनिटाइजेसन कसरी गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। फेसबुक मोनिटाइजेसन कसरी गर्ने त है। अब यसमा गएर मोनिटाइजेसन कसरी गर्ने भन्दाखेरि तपाईँले सर्वप्रथम मैले यो आइडी खोलेको छु, यो आइडी मेरो के छैन, मोनिटाइजेसन भएको छैन। यसमा जाने, यसमा गएर तपाईँको प्रोफाइलमा जाने, प्रोफाइलमा गएर ड्यासबोर्डमा जानु पर्यो। ड्यासबोर्डमा गएर के गर्नु पर्यो सर्वप्रथम भनेपछि तपाईँले यता गएर मोनिटाइजेसनमा जाने, मोनिटाइजेसनमा जाने, मेरो स्टार मोनिटाइजेसन भयो, पार्टनर यो भयो। अब कन्टेन्ट मोनिटाइजेसन तपाईँको यो पुर्याउनु पर्ने हुन्छ। यी रुलहरू तपाईँ एटलिस्ट 18, यो त सजिलै पुर्याउन सक्नुहुन्छ। रिसाइड इन इलिजिबल कन्ट्री नेपालमा ठिक छ। अब तपाईँको एटलिस्ट तपाईँको 1 महिना पुगेको ऊ हुनुपर्छ है। तपाईँ के हुनुपर्छ, आइडी हुनुपर्छ। तपाईँले पोस्ट एटलिस्ट 90 डेजभित्र तपाईँले कति 3वटा रिल चाहिँ पोस्ट गर्नुपर्छ, त्यो पनि इजी छ। सबभन्दा गाह्रो भनेको तपाईँको have at least 10,000 followers, तपाईँको 10,000 फलोवर्स पुर्याउनुपर्छ। त्यसपछि तपाईँको 1,50,000 भ्युज तपाईँको 28 दिनभित्र है, 28 दिनभित्र तपाईँको 1,50,000 भ्यू युनिक भ्यूहरू पुर्यायो भने तपाईँको कन्टेन्ट मोनिटाइजेसन हुन्छ। अनि मोनिटाइजेसन भएपछि तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ नेपालमै बसेर पनि है। Thank you so much. च्यानललाई सब्सक्राइब गर्नुहोला, हामी यस्तै नयाँ नयाँ इन्फर्मेसनहरू आगामी ल्याउने नै छौँ। Thank you so much है।